जति ठुलो व्यापार त्यति ठुलो ऋण, त्यही ऋण तिर्दा तिर्दै जाने भयो मेरो दिन भने जस्तो भइसक्यो। व्यापार बिस्तारै यत्रो वर्ष भयो, सानै उमेरदेखि व्यापार गर्न थालेपछि यस्तै हो। घुम्न, साथीभाइ, रमाइलो, दायाँ बायाँ केही थाहा भन्न पनि पाइँदैन क्या। मनमा इच्छा हुन्छ तर कहीँ जान पाइँदैन, रमाइलो गर्न पाइँदैन, समय नै हुँदैन क्या। सामान खरिद, बेच, फेरि अलिअलि लागेको तिर, गाडी भाडा तिर, प्याकिङ गर, मेसिनमा हाल, चलाऊ, खाना खाने समयको टुङ्गो छैन, सुत्ने समयको टुङ्गो छैन, रात छैन, दिन छैन। र आफ्नो व्यवसाय गर्न अलि गाह्रै हुन्छ, गाह्रो हुँदो रहेछ यो। रमाइलो भन्ने कुरा त जिन्दगीमा छँदै छैन क्या। शनिबार के हो, आइतबार के हो, केही थाहा छैन। एभ्री टाइम काम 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 है, समय नै हुँदैन क्या। अनि मान्छे भन्छन् फलानाले व्यापार गरेखा यस्तो राम्रो उस्तो, हेर्दाखेरि राम्रो देखिन्छ तर सकिँदैन क्या, गाह्रो छ। धेरै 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 कुराको सेक्रिफाइस गर्नुपर्छ यसमा, धेरै कुराको माया मार्नुपर्छ, समय नै हुँदैन रमाइलो गर्ने भनेको। लाइफ भनेको के हो भन्ने कुरा थाहै हुँदैन क्या। काम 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 मात्रै हुन्छ है। सानै उमेरदेखि काम भनेर लागेको, अहिले यही व्यापार मात्रै, हाम्रो यो घरेलु व्यापार गरेकै 12 वर्ष भइसक्यो। 12 वर्षसम्म यही हो, बिहानदेखि बेलुकासम्म रेडी बनाउँदै पठाउँदै, रेडी बनाउँदै पठाउँदै, अनि पैसा आउँछ, एक ठाउँको पैसा अर्को ठाउँ, अर्को ठाउँको पैसा अर्को ठाउँ तिर्दै ठिक्क छ क्या। जति व्यापार गरे पनि ऋण घट्दैन, जति व्यापार झन् ठुलो भयो भन्छु झन् ऋण बढ्छ। त्यही त हो, व्यापार त गाह्रो, एकदम खट्नुपर्ने है, एकदम खट्नुपर्ने, गाह्रो छ यो व्यापार गर्नलाई। साथीभाइहरू भन्छन् राम्रो गरेछस्, व्यापार गरेछस् भन्छन्, तर गाह्रो छ, भने जस्तो सजिलो छैन नि त व्यापार गर्न। कति बजे के गर्ने, कति बजे के गर्ने भन्ने कुरा नै टुङ्गो हुँदैन। खाना खाने टाइमको टुङ्गो हुँदैन, सुत्ने टाइमको टुङ्गो हुँदैन, पानी खान पाइँदैन, रात दिन भन्न पाइँदैन, साथीभाइ भन्न पाइँदैन, कहीँ घुम्न जाउँ भन्न पाइँदैन। जतिखेर पनि यही हो। कस्टमरले माग्छन् पुऱ्याउनै पर्यो, सामान किसानहरूले सामानको पैसा माग्छन् उनीहरूलाई दिनै पर्यो। एक ठाउँको सामान एक ठाउँ, एक ठाउँको सामान एक ठाउँ गर्दा गर्दै जाने भयो, जिन्दगी नै जाने हो के। गर्नु त गरियो, 8-10वटा मेसिन जोडियो, 12 वर्षमा 10वटा मेसिन जोडियो, वर्षको एउटा 12वटा पुग्नुपर्ने हो। अब एउटा बाइक एउटा स्कुटर किन्यो भनौँ न, 10वटा मेसिन, दुईवटा, एउटा स्कुटर एउटा बाइक, 12वटै जोडियो, गरियो। धेरै दुःख गरेर पनि भने जस्तो भइरहेन। नेपालमा व्यवसाय गर्न अलि गाह्रै रहेछ, धेरै गाह्रो छ।